नैतिकताको भाषण गरेर हिँड्नुपर्छ मिल्छ? नैतिक रूपले पर्यटन मन्त्री र लार्का लामालाई उहाँले हटाउनुपर्छ। उहाँ यदि नैतिकतामा विश्वास गर्ने हो भने र उहाँले आफैले पनि जनताको अगाडि जवाब दिनुपर्छ, किन जानुभयो त्यहाँ अवैधानिक काममा, अवैधानिक कामको उद्घाटन गर्न। त्यति मात्र होइन, जुन दिन बालकुमारी घटना घट्यो त्यही दिन प्रकाश ज्वालाले राजीनामा दिएको भए यो एउटा चाहिँ स्थिति एउटा नैतिक देखिन्थ्यो, तर उहाँले राजीनामा दिनु भएन। सभामुख महोदय, शेरबहादुर तामाङको छोरो न्याय कानुन मन्त्री हुनुहुन्थ्यो, गल्ती केही होइन, बोल्दाखेरि चुक मात्र भएको, शब्द मात्र तलमाथि परेको, तर बोलेको कुरामा विवाद हुनासाथ केपी ओलीको प्रधानमन्त्री कालमा शेरबहादुर तामाङले मन्त्री पदबाट राजीनामा दिएर नैतिकता देखाउनु भयो।
बालकुमारीको घटना हत्या भएको हो भन्नुभएको छ। देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले बालकुमारीको घटना यदि हत्या हो भने ती हत्यारा आदेश दिने गृहमन्त्री, त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री र गोली हान्ने प्रहरीका डिएसपीलाई पक्राउ गरेर अहिले जेल किन नहालेको? यदि हत्या हो भने जेल हाल्नुपर्छ। प्रधानमन्त्री जस्तो मान्छेले यहाँ आएर जे पायो त्यही बोल्न पाइँदैन।
माथा जाने बाटो निर्वाचन क्षेत्र रणनीतिक सडक अन्तर्गत केपी ओली सरकारको पालादेखि बजेट छुट्दै आएको। केही महिना अगाडि मात्रै सम्झौता भएर ठेकदारले काम सुरु गर्यो। फेरि यो सरकारले अहिले खर्च गर्न नसकिने भनेर त्यो मार्ग रोकेको छ। बर्खा लाग्न आँटिसक्यो, तुरुन्त यो सरकारले त्यो कामको, त्यो बेली ब्रिजको हल गरियोस्।
दुध किसान र मह किसानहरू मारमा परेका छन्, दुध पोखेर बसिरहेका छन् भने अर्कातिर पाउडरको दुध र नक्कली मह विदेशबाट आयातित महले स्थान पाएको छ। किसानको आन्दोलनलाई नजरअन्दाज गर्यो भने किसानहरूले सरकार ढाल्ने सम्मको क्षमता राख्छन्, होसियार रहनुहोला।
आज गाई पाल्ने, भैँसी पाल्ने र जीविका निर्वाह गर्ने किसानहरू भद्र महिनादेखि पैसा पाएका छैन, 11 करोड पैसा पाउनुपर्ने। अहिले यो सरकार चुपचाप छ। धेरैचोटि मैले कृषि मन्त्रीलाई भेटेर पनि निवेदन गरेँ, कुरा राखेँ, तर उहाँ चुपचाप बस्नुभएछ।
तरकारीदेखि तेलसम्म, नुनदेखि सुनसम्मको मूल्य राज्यले तोकिदिएको छ, तर बिरामीको उपचार जस्तो अति संवेदनशील विषयमा राज्यले कुनै शुल्क तोकेको छैन। कुन उपचार, कुन परीक्षणको कति लाग्छ, न शुल्क निर्धारण छ न नियमन। अस्पताल र प्रयोगशालाहरूले आफू खुसी शुल्क तोकिरहेका हुन्छन्। निजी मात्र होइन, सरकारी अस्पतालमा समेत शुल्कको एकरूपता छैन। संविधानको धारा 35 को उपधारा 2 ले प्रष्ट बोलेको छ, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको जानकारी पाउने हक हुनेछ भनेर। संविधानको प्रावधान अनुसार कस्तो उपचार हुन्छ, कति शुल्कमा हुन्छ र त्यसका जोखिमहरू के के हुन्छन् भनेर प्रत्येक नागरिकले जानकारी पाउनुपर्छ। यो संविधान प्रदत्त अधिकार हो।
एनसेल काण्डको सरकारकै संलग्नता र सरकारकै संरक्षणमा त्यो एनसेल काण्डको खरिद बिक्रीको नाटक मञ्चन गरियो। त्यो नाटक मञ्चन गरिएपछि धेरै आवाज सडकदेखि सदनमा उठेपछि एउटा छानबिन आयोग गठन भयो। त्यो प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन। जनताको 3 खरबको सम्पत्ति यही संयोग र सञ्चार मन्त्री भएको कारणले मैले प्रश्न उठाउन खाएको, उहाँकै सिओको रूपमा काम गरेको भूपेन्द्र भण्डारीलाई एनटिएको भने चोरलाई नै साँचो दिइदियो।
मान्य सदस्य श्री रघुजी पन्त संक्षिप्तमा के कुराहरू राख्नुहोस्।
सभामुख महोदय, मैले अलिकति समय पाऊँ, यो संक्षिप्तमा होइन, अत्यन्त गम्भीर विषय छ। प्रधानमन्त्री सुशासनको भाषण गरेर हिँड्नुहुन्छ, भ्रष्टाचारको विरुद्धमा भाषण गरेर हिँड्नुहुन्छ र अर्कोतिर उहाँको पर्यटन मन्त्रीले सिफारिस गरेको, उहाँले नियुक्त गरेको लार्का लामाले लुम्बिनी विकास कोषका उपाध्यक्षको हैसियतमा लुम्बिनीमा गरेको, रामग्राममा गरेको कामलाई सम्पूर्ण सरकारी माध्यमहरू, सम्बन्धित निकायहरू र समितिले समेत, लेखा समितिले समेत अनुपयुक्त र माने नियम र कानुन विपरीत ठहर्याउँछ र उहाँले ती सबै फिर्ता लिनुहुन्छ। त्यस्ताको लहै लहैमा लागेर प्रधानमन्त्री त्यो कार्यक्रमको उद्घाटन गर्न जानुहुन्छ। यो के को तागतले? अनि प्रधानमन्त्रीले नैतिकताको भाषण गरेर हिँड्नुपर्छ मिल्छ? नैतिक रूपले पर्यटन मन्त्री र लार्का लामालाई उहाँले हटाउनुपर्छ। उहाँ यदि नैतिकतामा विश्वास गर्ने हो भने र उहाँले आफैले पनि जनताको अगाडि जवाब दिनुपर्छ, किन जानुभयो त्यहाँ अवैधानिक काममा, अवैधानिक कामको उद्घाटन गर्न। त्यति मात्र होइन, जुन दिन बालकुमारी घटना घट्यो त्यही दिन प्रकाश ज्वालाले राजीनामा दिएको भए यो एउटा चाहिँ स्थिति एउटा नैतिक देखिन्थ्यो, तर उहाँले राजीनामा दिनु भएन। सभामुख महोदय, शेरबहादुर तामाङको छोरो न्याय कानुन मन्त्री हुनुहुन्थ्यो। गल्ती केही होइन, बोल्दाखेरि चुक मात्र भएको, शब्द मात्र तलमाथि परेको, तर बोलेको कुरामा विवाद हुनासाथ केपी ओलीको प्रधानमन्त्री कालमा शेरबहादुर तामाङले मन्त्री पदबाट राजीनामा दिएर नैतिकता देखाउनु भयो। यति मात्र होइन सभामुख महोदय, सबभन्दा गम्भीर कुरा त के छ भन्दाखेरि आजसम्मको नेपालको राजनीतिक इतिहासमा पञ्चायतकालदेखि आजसम्म अख्तियारले बयान लिएपछि, कुनै पनि बयान लिन बोलाएपछि कुनै पनि मन्त्री पदमा बस्दैन। झन्डा हल्लाउँदै मन्त्री बयान दिन गएको दुर्दशापूर्ण दृश्य यसै पालि देखियो। 33 सालमा डाक्टर तुलसी गिरी प्रधानमन्त्री थिए, भेषबहादुर थापा अर्थमन्त्री, हर्क गुरुङ पर्यटन मन्त्री थिए। र त्यो बेला गणेशा काण्ड खडा गरियो। गणेशा काण्ड कसरी खडा गरियो? ज्ञानेन्द्रले एउटा पानी जहाज कम्पनी खडा गरेर विदेशीसँग मिलेर कम्पनी खोल्न खोजेका थिए। नेपाल सरकारले त्यसो अरबौँ रुपियाँको जमानी बस्नु पर्थ्यो। यो गर्नुहुन्न भने बापत गणेशा काण्ड खडा गरेर मलाई हटाइयो भनेर भेषबहादुर थापाले आफ्नो संस्मरणमा लेखेका छन्। तर त्यति गर्दाखेरि पनि जब त्यो बेला प्रश्न उठ्यो, पत्र पत्रिकामा चर्चा हुन थाल्यो, मुद्दा चल्नुभन्दा अगाडि नै तुलसी गिरी, भेषबहादुर थापा र पर्यटन मन्त्री रहेका भेषबहादुर थापाले राजीनामा दिए। यहीँ अहिले पनि सांसद हुनुहुन्छ माननीय सर्वेन्द्रनाथ शुक्ला, 60-61 सालको कुरा होला, उहाँलाई चाहिँ बयान लिन बोलायो अदालतले, अख्तियारले होइन। रविन्द्रनाथ शर्माको भ्रष्टाचार सम्बन्धी मुद्दामा रविन्द्रनाथले उहाँको तर्फबाट आफूलाई साक्षी राख्नुभएको छ। साक्षीको हैसियतमा, रविन्द्रनाथजीको साक्षीको हैसियतमा अदालतमा बयान दिन गएर आएपछि उहाँले पदबाट राजीनामा दिनुभयो। यही हो नजिर। पञ्चायतकालको नजिर हेर्नुहोस्, बहुदलकालको नजिर हेर्नुहोस्। त्यति मात्र होइन, लाउडा काण्डमा बयान लिन अख्तियारले बोलाएपछि गिरिजाप्रसाद कोइरालाले राजीनामा बुझाएर तारिणी दत्त चटौत राजीनामा दिन जानुभयो। आज सुशासनको भाषण गर्दै हिँड्ने, सुशासनको भाषण गरेर नथाक्ने, सरकारी जग्गा फिर्ता ल्याए, त्यो सरकारी जग्गाको छानबिन कसको पालामा भएको थियो? ओलीको पालामा होइन। सुरु कसले गरेको थियो भन्दाखेरि त्यहाँबाट त्यो मैले फिर्ता ल्याएँ भन्ने सुशासनको भाषण गर्ने, भ्रष्टाचार विरोधी भाषण गर्ने, तर भ्रष्टाचारमा अख्तियारले बोलाउँदा झन्डा मन्त्रीलाई तिमीलाई भ्रष्टाचारले अख्तियारले बोलायो, अब राजीनामा गर भन्न भनेर भन्न नसके नैतिकताहीन र कार प्रधानमन्त्रीले यो देशलाई भ्रष्टाचार मुक्त बनाउन सक्दैन सभामुख महोदय। त्यसैले म भन्छु आजको मितिबाट अख्तियारमा बयान दिएर आइसकेको मन्त्री अहिले पनि क्याबिनेटमा बस्छ। अनि यो भनेको के? यो भनेको त अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बयान, त्यो यो मन्त्रीलाई फेरि बयान लिन नजा, यो मन्त्रीलाई कारबाही नगर भनेर अख्तियारलाई बयान दिएको हो सरकारले, कार्यपालिकाले अख्तियारलाई बयान दिएको हो। त्यसैले अविलम्ब यी विवादमा परेका नम्बर 1 मा स्वास्थ्य मन्त्रीको राजीनामा, उहाँ त कुनै पनि हालतमा बस्नु हुँदैन। नैतिकता छ भने प्रधानमन्त्रीले जवाब दिनुहोस्, अरू दुईजना मन्त्रीलाई हटाउनुपर्छ। जसले लार्काललाई नियुक्त गर्यो, जो बालकुमारीको घटनामा एउटा कारण बन्नु पुग्नुभयो, त्यो लापरवाही हो। उहाँले भन्नुहोला मेरो गल्ती छैन भनेर, त्यो लापरवाही हो। त्यसैले सभामुख महोदय, यो भ्रष्टाचारको गफ दिने होइन, भ्रष्टाचार गर्ने नगर्ने कुरा व्यवहारमा कायम गरेर देखाउने हो, कार्यान्वयन गरेर देखाउने हो। त्यसैले प्रधानमन्त्री भ्रष्टाचार निर्मूल गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु, भ्रष्टाचार हटाउँछु भनेर उहाँले यहाँ आएर संसदमा भाषण गर्दैमा कसैले पत्याउँदैन। उहाँले आफ्नो व्यवहारले देखाउनु पर्यो। लार्काल नियुक्त गर्ने गजब रहेछ, त्यो लार्काल पनि शक्तिशाली रहेछ, नियुक्ति मात्र लिएन, अवैधानिक कार्यक्रममा प्रधानमन्त्रीलाई उपस्थित गराउने, प्रधानमन्त्रीको सचिवालय, प्रधानमन्त्रीको कार्यालयमा पदाधिकारीहरू त होलान्, के हेरेर बसेको थियो त्यो कार्यक्रम नैतिक थियो कि अनैतिक थियो भनेर, त्यो कानुनी छ कि गैर कानुनी छ भनेर हेर्नु पर्दैन। यस्तो अवस्थामा अनि प्रशासन यन्त्रमा भ्रष्टाचार कसरी नियन्त्रण हुन्छ? भ्रष्टाचार जहाँ तहाँ र भ्रष्टाचारलाई संरक्षण स्वयं प्रधानमन्त्रीले गरिराख्ने, भ्रष्टाचारी मन्त्रीलाई क्याबिनेटमा झन्डा हल्लाउँदै दिने अनि भ्रष्टाचारको भाषण गर्ने कसले पत्याउँछ? त्यसैले सभामुख महोदय, गम्भीरतापूर्वक नेकपा एमालेको तर्फबाट मैले भनिरहेको छु, यी कुराहरूको व्यवहारमा परिणति देखेन भने नेकपा एमाले चुप लागेर बस्दैन। र म अर्को पनि उदाहरण दिन्छु, सिध्याउँछु सभामुख महोदय, गोकुल बास्कोटाको के गल्ती थियो?
ल मान्य सदस्य आसन ग्रहण गरौँ। अब।
खालि त्यो एउटा टेप बाहिर आएको होइन, अनि दिएको होइन राजीनामा, भन्न साथ चर्चामा आउन साथ राजीनामा दिएको होइन। दोषी भए त छानबिन गर्ने निकायले छानबिन गरेर देखाउन सक्नु पर्थ्यो नि। भन्दाखेरि यस्ता नजिरहरू छन्। मैले के भने भन्दाखेरि पञ्चायतकालदेखि आजसम्म कुनै पनि मन्त्री कन्ट्रोभर्सीमा पर्न साथ, विवादमा पर्न साथ, झन् भ्रष्टाचारमा पर्न साथ त ऊ एक मिनट पनि पदमा बसेको छैन। अख्तियारले मुद्दा चलाउँछ भनेपछि, अख्तियारले बोलायो भनेपछि, अख्तियारले छानबिन गर्दैछ भनेपछि अख्तियारले बोलाउनुभन्दा अगाडि राजीनामा दिएको नजिरहरू छन् हाम्रो देशमा। अनि गफ लगाउने के यस्तै तरिकाले गणतन्त्र बलियो हुन्छ? गणतन्त्र कमजोर भयो भनेर नक्कली आँसु बगाउने, गणतन्त्र बलियो बनाउने काम चाहिँ नगर्ने। अनि गणतन्त्रको नाममा आफ्नो सत्ता टिकाइराख्ने कुरा मात्र जनतालाई प्रिय हुन्छ, स्वीकार्य हुन्छ, हामीलाई स्वीकार्य हुँदैन। सक्नुहुन्छ कारवाही गरेर देखाउनुहोस् तुरन्त, नत्र भने आज नेकपा एमालेको तर्फबाट अत्यन्त गम्भीरताका साथ भनेको छु, यस्तो भ्रष्टाचारका घटनाहरूलाई, यस्ता चाहिँ विवादास्पद मन्त्री भएका क्याबिनेटको गतिविधिलाई नेकपा एमाले टुलु टुलु हेरेर बस्दैन।
ल, मान्य सदस्य श्री ज्ञानबहादुर शाही संक्षिप्तमा आफ्ना कुरा राखिदिनु होला।
सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई यो एउटा देखाउन चाहन्छु। अस्ति फागुन 6 गते सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा जवाब दिने कार्यक्रम अन्तर्गत दिउँसो 12 बजेर ठ्याक्कै 12 मिनट 27 सेकेन्डमा एउटा शब्द उच्चारण गर्नुभयो, बालकुमारीको घटना हत्या भएको हो भन्नुभएको छ। देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले बालकुमारीको घटना यदि हत्या हो भने ती हत्यारा आदेश दिने गृहमन्त्री, त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री र गोली हान्ने प्रहरीका डिएसपीलाई पक्राउ गरेर अहिले जेल किन नहालेको? यदि हत्या हो भने जेल हाल्नुपर्छ। प्रधानमन्त्री जस्तो मान्छेले यहाँ आएर जे पायो त्यही बोल्न पाइँदैन। सम्माननीय सभामुख महोदय, यसको आफ्नो तरिका छ। के आधार? उहाँले अस्ति बोल्नु भएको छ यहाँ 12 बजेर 12 मिनटमा, रेकर्ड सुने पनि हुन्छ, बालकुमारीको घटना हत्या हो भन्नुभएको छ, अनि हत्यारालाई पक्राउ गर्नु पर्दैन। र अर्को कुरा सम्माननीय सभामुख महोदय, देश आज टाट पल्टिएको छ। अहिले पनि मिटर ब्याज पीडितहरू आएर आन्दोलन गर्न पनि पाएका छैनन्। साथसाथै अहिले पनि विकास योजनाहरू अल्पत्र परेका छन्। यसो प्रधानमन्त्रीले के गर्नुहुन्छ? अपराधीलाई पक्राउ गरे भन्नुहुन्छ, तर सम्मानित अदालतले पक्राउ पुर्जी जारी गरेर मान्छे मारेको हत्याको केसहरूमा पक्राउ पुर्जी जारी गरेका व्यक्तिहरू प्रधानमन्त्रीसँग चिया खाइरहेका छन्, कुममा कुम जोडेर हिँडिरहेका छन्। के प्रधानमन्त्री यो देशको अदालतभन्दा ठुलो हो? अर्को कुरा सम्माननीय सभामुख महोदय, ललिता निवासको प्रकरण हिजो बाहिर आयो। मन्त्री परिषदको निर्णय गर्ने तत्कालीन पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराईले ललिता निवासको जग्गा सरकारी जग्गा निजी बनाएर मन्त्री परिषदको निर्णय गरेका उनीहरू उन्मुक्त पाउने अनि व्यापारीलाई ब्ल्याकमेलका लागि पक्राउ गर्ने, यो कानुनी राज्य हुन सक्दैन सम्माननीय सभामुख महोदय। र साथसाथमा अहिले देशको हालत के छ ल हेर्नुहोस् त। यहाँ आएर भन्नुहुन्छ ओहो देश त गजब बनिसक्यो रे भन्नुहुन्छ। 5 खरब रुपियाँ साधारण खर्च छ यो 7 महिनामा, जम्मा 53 अर्ब रुपियाँ तपाईँको पुँजीगत खर्च छ, अनि विकास निर्माणहरू अल्पत्र पर्दैनन्। अहिले पनि विदेशमा गएका नेपालीहरू रातो बाकसमा 10,032 जना फर्के आजको मितिसम्म। यस्तो मृत्यु अवस्था हुँदासम्म सरकार किन चलाउने, किन मन्त्री बन्ने, किन प्रधानमन्त्री बन्ने? प्रधानमन्त्री मन्त्री केही नबने पनि देश चल्छ सम्माननीय सभामुख महोदय। कर्मचारीले पहिला पनि जसरी चलाएछन् त्यसरी नै चल्छ। यो मन्त्री बन्नुपर्ने, प्रधानमन्त्री बन्नुपर्ने केही आवश्यकता म देख्दिनँ, किनभने देश झन्झन गरिब बन्दै गएको छ। अघिल्लो वर्षको तुलनामा अहिले हाम्रो बेरुजो 9.15% वृद्धि भएको छ। यसको मतलब भ्रष्टाचार अझ बढ्दैछ। नीति छ। अनि यो मन्त्री प्रधानमन्त्री किन झन्डा हल्लाएर बस्ने? राजीनामा दिएर घर बस्नुहोस्। अहिले पनि सरकारी सचिवहरूले, मुख्य सचिवले देश चलाइहाल्छन्, केही अप्ठ्यारो पर्दैन। त्यो भए हुनाले समग्रमा भन्ने हो भने यो संसदीय व्यवस्था असफल भइसक्यो सम्माननीय सभामुख महोदय, सोच्ने बेला भएको छ अब। हस्, धन्यवाद।
मान्य सदस्य श्री मानवीर राई।
सम्माननीय सभामुख महोदय, सोलुखुम्बु जिल्लाको सदरमुकाम सेर्गाखोप सल्लेरीबाट सगरमाथा जाने बाटो निर्वाचन क्षेत्र रणनीतिक सडक अन्तर्गत केपी ओली सरकारको पालादेखि बजेट छुट्दै आएको। केही महिना अगाडि मात्रै सम्झौता भएर ठेकदारले काम सुरु गर्यो।
फेरि यो सरकारले अहिले खर्च गर्न नसकिने भनेर त्यो मार्ग रोकेको छ। किन त्यसो गरिन्छ? त्यो तुरुन्त सञ्चालन होस्, तुरुन्त बजेट रोक्ने कामबाट फुकुवा होस् भन्न चाहन्छु। अर्को, सोलुखुम्बु जिल्लाको पूर्वी सोताङ र महाकुलुङ जाने बाटोमा दिप्ली घाट भन्ने दुधकोशी नदीमा गएको बर्खामा नै बेली ब्रिज लगेको छ। पटक पटक मैले उठाएको छु। स्थानीय सरकारले पनि आएर प्रधानमन्त्रीज्यूसँग फोटो खिच्ने काम गरेको छ, तर कामको समस्याको हल भएको छैन। बर्खा लाग्न आँटिसक्यो, तुरुन्त यो सरकारले त्यो कामको, त्यो बेली ब्रिजको हल गरियोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री रवि लामिछाने।
सम्माननीय सभामुख महोदय, एक, मेरो निर्वाचन क्षेत्र र देशैभरिका दुध किसान र मह किसानहरू मारमा परेका छन्, दुध पोखेर बसिरहेका छन् भने अर्कातिर पाउडरको दुध र नक्कली मह विदेशबाट आयातित महले स्थान पाएको छ। किसानको आन्दोलनलाई नजरअन्दाज गर्यो भने किसानहरूले सरकार ढाल्नेसम्मको क्षमता राख्छन्, होसियार रहनुहोला। दुई, भूमिहीन सुकुम्बासीहरूलाई यसलाई चुनावी फन्डा होइन, सुकुम्बासी आयोगले, भूमि आयोगले विशेष गरेर विशेष ध्यान दियोस्, यसलाई खेलाँचीको रूपमा नलियोस्। तीन, भरतपुरको फोहोर व्यवस्थापन पेचिलो बन्दै गएको छ र भरतपुर 3 को नगर वनको विकल्प यथाशीघ्र खोजियोस्, यो कुरा ध्यान दिन चाहन्छु। र त्यसैगरी चितवनको भोजाड पदमपुर सडक खण्ड लामो समयदेखि स्तरोन्नति नहुँदा दैनिक त्यो बाटो हिँड्ने नागरिकले समस्या भोग्नु परिरहेको छ। समस्या मात्र होइन, सुरक्षाका कुरा आइरहेका छन्। गम्भीर हुन अनुरोध गर्न चाहन्छु। र अन्त्यमा मिटर ब्याजीहरू 23 दिन लगाएर काठमाडौँ आएका छन्। सिंहदरबारले वार्ताका लागि ढोका खोलोस्, ढोका नथुनोस्, नत्र मिटर ब्याजीहरूको समस्या समाधान गर्यौँ भनेर छाती फुलाएको सरकारले कुन छाती राखेर वार्ता।
मान्य सदस्य श्री राजेन्द्र कुमार राई।
सम्मानीय सभामुख महोदय, धनकुटा जिल्लामा 85% किसानहरूको अहिले जटिल समस्या बनेको छ। हिजो पनि समस्या थियो, अहिले पनि जटिल समस्या बन्दै गएको छ। योभन्दा पहिले मैले सदनमा पनि कुरा उठाएको थिएँ। आज गाई पाल्ने, भैँसी पाल्ने र जीविका निर्वाह गर्ने किसानहरू भद्र महिनादेखि पैसा पाएका छैन, 11 करोड पैसा पाउनुपर्ने। अहिले यो सरकार चुपचाप छ। धेरैचोटि मैले कृषि मन्त्रीलाई भेटेर पनि निवेदन गरेँ, कुरा राखेँ, तर उहाँ चुपचाप बस्नुभएछ। म यो सदन समक्ष कृषि मन्त्री र सरकार को को ध्यान आकर्षण गराउँछु भने तत्काल रूपमा किसानहरूको दुध बेचेको पैसा 11 करोड भुक्तानी गर्नका निम्ति म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर तोसीमा कार्की, समय 4 मिनट।
सम्माननीय सभामुख महोदय, तरकारीदेखि तेलसम्म, नुनदेखि सुनसम्मको मूल्य राज्यले तोकिदिएको छ, तर बिरामीको उपचार जस्तो अति संवेदनशील विषयमा राज्यले कुनै शुल्क तोकेको छैन। कुन उपचार, कुन परीक्षणको कति लाग्छ, न शुल्क निर्धारण छ न नियमन। अस्पताल र प्रयोगशालाहरूले आफू खुसी शुल्क तोकिरहेका हुन्छन्। निजी मात्र होइन, सरकारी अस्पतालमा समेत शुल्कको एकरूपता छैन। संविधानको धारा 35 को उपधारा 2 ले प्रष्ट बोलेको छ, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको जानकारी पाउने हक हुनेछ भनेर। संविधानको प्रावधान अनुसार कस्तो उपचार हुन्छ, कति शुल्कमा हुन्छ र त्यसका जोखिमहरू के के हुन्छन् भनेर प्रत्येक नागरिकले जानकारी पाउनुपर्छ। यो संविधान प्रदत्त अधिकार हो। स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका अनुरूप अस्पतालले हरेक सेवा शुल्कको बारेमा नागरिक बडापत्र बनाएर सबैले देख्ने ठाउँमा राख्नुपर्छ भनेर उल्लेख छ। तर अधिकांश निजी अस्पतालले यो नियमको पालना गरेका छैनन्। कतिपय अस्पतालमा त अस्पतालको पैसा तिर्ने झ्यालमा पुगेपछि मात्र थाहा हुन्छ कुन अपरेसनको कति पैसा पर्छ, कुन टेस्टको कति पर्छ भनेर। त्यो पनि अस्पतालै पछि फरक फरक छन्। सभामुख महोदय, मसँग यहाँ आम नागरिकले पठाउनु भएको विभिन्न अस्पतालका बिलहरू छन्, रसिदहरू छन्। यो भिडियो एक्सरेको USG abdomen and pelvis video एक्सरेको 500, 600, 900, 1100, 1200, 2200, 2500, 500 देखि 2500 सम्म शुल्क एउटै टेस्टको 5 गुणा बढी। अझै यो त एउटा उदाहरण मात्र हो। ल्याब टेस्टमा यो समस्या अझ विकराल छ। अपरेसन शुल्कको त्यस्तै छ।
एउटा पित्तथैलीको अपरेसन गर्नलाई, एउटा एपेन्डिक्स फ्याल्ने अपरेसनको लागि 30,000देखि 1.5 लाखसम्म शुल्क तिरिरहेका हुन्छन् नागरिकले। एकै देशमा उस्तै प्रविधिबाट गरिने उस्तै उपचारको पनि किन यति यति फरक शुल्क छ? यसको मापदण्ड खोइ? मापदण्ड बनाउनु पर्ने होइन र? पैसा हुनेले सहज उपचार पाउने, पैसा नहुने चाहिँ सस्तो कहाँ पाउँछ भनेर भौतारिँदै हिँड्न पर्ने। लुगा बेच्या जस्तो, जुत्ता बेच्या जस्तो मोल मलाएर व्यापार गर्न पाइन्छ स्वास्थ्य उपचारमा पनि। एउटा बिरामीले छटपटाइरहेको बिरामीले कुन अस्पतालमा कुन उपचार पाउँछ, कहाँनिर सस्तोमा उपचार पाउँछ हजुर भन्दै भौतारिँदै हिँड्न पर्ने। अनि हामी चाहिँ मौलिक हक अधिकार सुनिश्चित गर्नको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ भनेर भाषणमा कुर्लिरहने। संविधानकै धारा 35 को उपधारा 3 ले भन्छ प्रत्येक नागरिकको स्वास्थ्य सेवामा समान पहुँच हुनुपर्छ। अनि यसरी एक गुणा होइन, दुई गुणा होइन, 5 गुणासम्म महँगो शुल्क राखेर हामीले आम नागरिकलाई कसरी स्वास्थ्य सेवामा समान पहुँच पुर्याउन सकेका छौँ? यही हो त समान पहुँच? पक्कै पनि होइन। 2076 को राष्ट्र स्वास्थ्य नीतिले प्रष्ट बोलेको छ, हरेक अस्पतालमा शुल्क निर्धारण हुनुपर्छ भनेर। स्वास्थ्य मन्त्रालय अन्तर्गत शुल्क निर्धारण समिति पनि छ। सभामुख महोदय, यो गम्भीर विषय उठाइरहेको छु, मैले थोरै समय थप माग गर्दछु। सभामुख महोदय, यो यति गम्भीर विषय छ, आम नागरिकहरू अस्पतालमा उपचार नपाएर, उपचार खर्च तिर्न नसकेर बन्धक भएका छन्, जाय जेठा गुमाएका छन्, आत्महत्या गर्न बाध्य भएका छन्। नेपालमा स्वास्थ्यतर्फको आउट अफ पकेट एक्सपेन्डिचर 57% छ, यानि वर्षेनी 5 लाख आम नागरिकहरू स्वास्थ्य उपचार खर्च तिर्न नसकेर महँगो भएर 5 लाखभन्दा बढी नागरिकहरू गरिबीको रेखा मुनि पुग्न बाध्य छन्। अब म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, गम्भीर भएर यो विषयतर्फ म केन्द्रित गराउन चाहन्छु। सभामुख मार्फत स्वास्थ्य मन्त्रीज्यूलाई आग्रह गर्दछु, नेपालमा भएको स्वास्थ्य मन्त्रालय अन्तर्गतको शुल्क निर्धारण समितिलाई तत्काल सक्रिय बनाइयोस् र स्वास्थ्य सेवाहरूमा, स्वास्थ्य संस्थाहरूमा दिइने स्वास्थ्य सेवाहरूको वर्गीकृत आधारमा शुल्क निर्धारण गरेर नागरिकले थाहा पाउने व्यवस्था मिलाइयोस्। हामीसँग विज्ञहरू पनि छन्, कस्तो गर्नुपर्छ, कसरी गर्न सकिन्छ भन्ने खाका पनि छ। मागोस्, सोधोस्, खोजोस्, हामी तयार छु सहयोग गर्नको लागि भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनट।
सम्मानीय सभामुख महोदय, सरकारले विभिन्न भ्रष्टाचार काण्डको उजागर गर्छ, फेरि आफै ढाकछोप गर्छ र त्यसलाई ढाकछोप गर्न प्रपञ्च रच्छ। म कहाँबाट सुरु गर्न चाहन्छु भने तीन चारवटा घटना सुरु गर्न चाहन्छु। पहिला एनसेल काण्डको सरकारकै संलग्नता र सरकारकै संरक्षणमा एनसेल काण्डको खरिद बिक्रीको नाटक मञ्चन गरियो। त्यो नाटक मञ्चन गरिएपछि धेरै आवाज सडकदेखि सदनमा उठेपछि एउटा छानबिन आयोग गठन भयो। त्यो प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन र उल्टै त्यही जसले जुन नेपालीले सतीश लाल आचार्यले किन्ने जुन नाटक गर्यो, जो जनताको 3 खरबको सम्पत्ति, यही संयोग र सञ्चार मन्त्री भएको कारणले मैले प्रश्न उठाउन खाएको, उहाँकै सिओको रूपमा काम गरेको भूपेन्द्र भण्डारीलाई एनटिओको भने चोरलाई नै साँचो दिदियो कि उसकै मान्छेलाई दिदिएपछि उसलाई लिगलाइज गर्न सजिलो हुन्छ, किनकि सञ्चार मन्त्रालय नै सञ्चार मन्त्रीजी चलाउनुहुन्छ कि सतीश लाल आचार्य चलाउँछ, सरकार सतीश लाल आचार्य चलाउँछ कि पुष्पकमल दाहालजी चलाउनुहुन्छ, प्रश्न उठिरहेछ कि विभिन्न इन्ट्रेस्ट ग्रुपलाई उसको इन्ट्रेस्ट पुरा गर्न नेपालले भ्रष्टाचारको दलदलमा पुर्याउनको लागि यो सरकार उद्यत छ। भूपेन्द्र भण्डारीलाई त्यो एउटा मात्र नाटक मञ्चन गरेको थियो कि एनटिओको चेयरम्यान नियुक्ति गर्नको लागि प्रक्रियागत पुरा गर्नलाई सबैलाई थाहा थियो। विज्ञापन श्रीमती जुन दिन एनटिओको चेयरम्यान पहिलाको पुरुषोत्तम खनालले बोलाएर राजीनामा दियो, प्रधानमन्त्रीले आफै भन्नुभएको थियो, त्यही दिन थाहा भइसकेको थियो कि उहाँ भूपेन्द्र भण्डारी एउटा सहसचिवको सुविधा पाउने हरेक मन्त्री स्तरको मिटिङमा पनि सहभागी हुन्थ्यो। यो दुर्भाग्यको कुरा हो, तर यो लडाइँ यो जनताको लडाइँ हो, यो भ्रष्टाचार विरुद्धको लडाइँ हो, यसलाई हामी यहीँ राख्दैन। सरकारलाई आगाह गर्न चाहन्छु, तपाईँले भूपेन्द्र भण्डारीलाई नियुक्ति गर्नुहोस्, तपाईँले जतिसुकै गर्नुहोस्, एनसेलको भ्रष्टाचारलाई हामी जनताको सामने लग्छौँ, अदालतमा पनि लडिरहेको छु। सम्मानित सर्वोच्च अदालतले आदेश गरिरहेको छ। यहाँ यदि मैले सभामुखजीसँग आग्रह गर्न चाहन्छु, त्यो टङ्कमणि शर्माको रिपोर्ट सदनमा टेबुल होस्, त्यसलाई चोख्याउने काम भइरहेछ। दोस्रो कुरा, छाया ललिता निवासको जग्गा काण्डको त हामीले फिर्ता लाए। सरकारसँग मेरो प्रश्न छ, छाया सेन्टरको जग्गा कहिले फिर्ता आउँछ? बाँसबारी छाला उद्योगको जग्गा कहिले फिर्ता आउँछ? बाल मन्दिरको जग्गा कहिले फिर्ता आउँछ? त्यस्ता सरकारमा संलग्न मान्छे र उसको आसेपासेले सरकारी सम्पत्तिलाई ब्रह्मलुट मचाइरहेछ र सरकारको संरक्षणमा उनीहरू त्यो काम गरिरहेछ। किन सरकारको गठबन्धन दलको सहभागितामा कतिपय ठाउँमा छ। त्यसकारणले सरकारले जुन क्रेडिट लिन खोजेको छ कि हाम्रो कारणले ललिता निवासको जग्गा फिर्ता भयो, त्यो होइन, सम्मानित अदालतको कारणले भएछ। अदालतले आदेश दिएछ, सरकारमा त्यो हिम्मत थिएन कि यो जग्गा फिर्ता गर, र सरकारले कुनै आदेश कार्यकारीको आदेशले फिर्ता भएको होइन, अस्ति विशेष अदालतको आदेशले फिर्ता हुने प्रक्रिया भइरहेछ। त्यसकारणले म यहीँबाट काठमाडौँको मेयरलाई पनि सोध्न चाहन्छु, त्यहाँ सार्वजनिक जग्गा बालुवाटारतिर त जानुभयो, छाया सेन्टरतिर बाल मन्दिरको जग्गातिर कहिले जानुहुन्छ मेयर साहेब? त्यो पनि नेपाली जनता र काठमाडौँको जनता हेरिराखेका छ। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारसम्म।
ढुङ्गैमा घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्ला नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।